आज मिति 2072 साल पौष 13 गते सोमबार, तदनुसार 28 डिसेम्बर 2015 का दिन लायन्स क्लब अफ बेनी म्याग्दीको मूल संयोजकत्वमा बेनीस्थित सम्पूर्ण लायन्स क्लबहरू, Lions Club of Beni Myagdi, Lions Club of Myagdi Doman, Lions Club of Beni City तथा बेनी मोतियाबिन्दु अपरेसनको कार्यक्रम हुन गइरहेको जानकारी गराउन चाहन्छु। लायन्स क्लब अफ बेनी म्याग्दीका अध्यक्ष लायन सुधीर कुमार श्रेष्ठलाई आफ्नो सभापतित्व आसन ग्रहण। त्यसै गरी आजका प्रमुख आकर्षक समाजसेवी, उद्योगी, व्यवसायी दिपक बोगटी, श्रीमान दिपक बोगटीज्यूलाई आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमोदजीको साथमा उहाँको प्रथम लेडी प्रथम महिला रत्न बोगटीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो लेडी क्लबको अध्यक्ष दोभानको, हाम्रो बेनी सिटीको अध्यक्ष
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन श्रीमान माननीय सभासद श्रीमान नवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भरत भाइ।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन माननीय सभासद रेशमबहादुर मान्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन प्रमुख जिल्ला अधिकारी श्रीमान सागरमणि पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन स्थानीय विकास अधिकारी श्रीमान चिरञ्जीवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन नेकपा एमाले पार्टी अध्यक्ष, जिल्ला पार्टी अध्यक्ष हरिकृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला अध्यक्ष एकेन्द्र रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा बढी त एकेन्द्र राप्रपा नेपाल भयो।
नेपाल होइन कि?
यसै गरी अतिथिको आसन ग्रहण गर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका कार्यकारी अधिकृत नेत्र प्रसाद पराजुलीलाई हार्दिक अनुरोध गर्दछु।
जी सर।
यसै गरी नेपाल रेडक्रस सोसाइटीका नेकबहादुर हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जीवन कुमार विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष हरिप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याग्दी जिल्ला अस्पताल निर्माण के अरे निमित्त कार्य प्रमुख डाक्टर
हेमा आउनुभएको छ?
निःशुल्क आँखा अपरेसन चिकित्सक डाक्टर इलिया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी district adviser MDF lion Chandrakumar KC हार्दिक अनुरोध गर्दछु। यसै गरी district adviser ambassador MDF lion Santosh रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ बेनी मल्लाजका अध्यक्ष लायन वीरभद्र रवि भण्डारीज्यूलाई हार्दिक अभिवादन गर्दछु। भरतबहादुर रोकाजीलाई हार्दिक अभिवादन गर्दछु। यसै गरी पत्रकार महासङ्घका अध्यक्ष सुरज केसीज्यूलाई हार्दिक अभिवादन गर्दछु। यसै गरी कालीगण्डकी आमा समूहका अध्यक्ष हुनु तिलेजाज्यूलाई हार्दिक अभिवादन गर्दछु। कार्यक्रम आसन अनि आसनको क्रममा सम्पूर्ण पत्रकारको तर्फबाट पत्रकार साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण लायन्सका कार्यक्रम राष्ट्रिय कार्यक्रम अगाडि चाहन्छु।
एउटै माला
धन्यवाद सम्पूर्णलाई।
ज्यूलाई सम्पूर्णलाई ध्वजाको अभिवादनमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। ध्वजाको अभिवादन। हामी हाम्रो प्यारो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो दृढ विश्वास व्यक्त गर्दछौँ। यसको महिमा र सम्मान हामी प्रत्येक सच्चा नागरिकले आफ्नो कर्तव्य अत्यन्त उत्साह र लगनका साथ पुरा गर्नमा निर्भर गर्दछ। यसको सुनौलो अक्षरले लेखेको इतिहासले नै स्वदेशको मर्यादाको निमित्त काम गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अटुट श्रद्धाको घोषणा गर्दछौँ। हामी यो विश्वास गर्दछौँ कि यसको शोभा बढाउन तथा अन्तर्राष्ट्रिय समुदायमा यसलाई गौरवका साथ फरफराउँदै रहन दिन साँचो प्रयास गर्दछौँ। धन्यवाद। जय लायन।
यसै गरी धन्यवाद। अबको कार्यक्रम चलाइदिनु हुन लायन्स क्लब अफ बेनी म्याग्दीका अध्यक्ष लायन्स सूर्यकुमार श्रेष्ठज्यूलाई तलमाथि हुनुभएको महासङ्घप्रति भन्दै म बाँकी कार्यक्रमलाई अध्यक्षलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक लायन्स क्लब अफ बेनी म्याग्दीका लायन्स क्लब अफ बेनी म्याग्दी र Lions Club of Beni City, Lions Club of Myagdi Doman, Lions Club of Beni Mallas, Lions Club of Leo को संयुक्त सञ्चालनमा यो आँखा शिविरको हामी छैटौँ दिनको सुरुवाती यो उद्घाटन सत्रमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आजका प्रमुख अतिथि स्वर्गीय ओमबहादुर बोगटीका छोरा दिपक बोगटीजीलाई म प्रमुख अतिथिको आतिथ्य गरिदिनु गरिदिनु भएकोमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आजका विशिष्ट अतिथिद्वय सभासदज्यूहरू, अतिथि म्याग्दी जिल्लामा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, म्याग्दी उद्योग सङ्घका अध्यक्षज्यू र अतिथिको रूपमा यहाँ पालिनुभएका सम्पूर्ण अतिथिवर्गहरू र यो लायन्स क्लबले सञ्चालन गरेको शिविरको अपरेसनको लागि पाल्नुभएका पोखराबाट एलिजाज्यू र भर्खरै मात्रै पाल्नुभएका हाम्रा यो आँखा शिविर र दिपकजीका परिवार सम्पूर्णमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण सङ्घ संस्था र यो आँखा शिविरबाट लाभ लिनको लागि आउनुभएका सम्पूर्ण बिरामीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म लायन्स क्लब अफ बेनी म्याग्दीको तर्फबाट र सम्पूर्ण लायन्स क्लबको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजसम्म विभिन्न शिविरहरू गर्दै आइरहेका छौँ र यो 15-16 को पिरियडमा हामीले विभिन्न क्षेत्रमा आँखा शिविर र यो जिल्ला अस्पतालमा अपरेसन गर्ने गरी आज छैटौँ दिन र यो मूल समारोहमा हामीले हजुरहरूलाई यस आँखा शिविरमा जुन म्याग्दी जन्माउनु भई म्याग्दीको रत्नेचौरमा जन्माउनु भई बेनी बजारमा र म्याग्दीमा सेवा गरेर स्वर्गीय हुनुभएका ओमबहादुर बोगटीका छोरा जुन दिपक बोगटी म्याग्दी जन्माउनु भई अहिले मलेसियामा आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। उहाँले जुन यो आँखा शिविरमा भएको सम्पूर्ण खर्च उहाँले चाहिँ प्रायोजन गर्नुभएको छ र हामी विगतका दिनहरूमा हामी लायन्सका साथीहरू र अन्तर्राष्ट्रियले हामीलाई केही सहयोग गरेर हामीले चाहिँ आँखा शिविर सञ्चालन गर्ने गरेका थियौँ। यसपालिको जुन आँखा शिविरमा जुन प्रायोजन गरिनु भएको छ, म दिपक बोगटीको परिवारलाई हृदयदेखि लायन्स क्लब बेनी म्याग्दीको तर्फबाट सम्पूर्ण लायन्सको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र हामीले मल्लाटमा स्थापना गऱ्यौँ र दोस्रो दिन जुन पुस 9 गते आसमानीमा गऱ्यौँ र 10 गते भगवती गाविसमा र 11 गते झारखोलामा र बागेश्वरमा गऱ्यौँ र 12 गते हिजो यहाँ शिविर सञ्चालन 12 गतेदेखि यहाँ शिविर सञ्चालन भइरहेको छ। यो शिविरमा जुन गरिब र म पुनः ध्यान आकर्षण गर्न गइरहेको छु, जुन यो शिविरमा जति बिरामीहरू हुनुहुन्छ शान्तपूर्वक रहेर बिरामी आँखा चेक गर्नुहोला र अपरेसन पनि हामी यहीँ गर्छौँ र 13 र 14 गते जुन हामीले चाहिँ अपरेसन गर्छौँ र जुन 13 र 14 गते अपरेसन भइसकेपछि तपाईँहरूको पट्टी खोलेर तपाईँ घर घर फर्किनुहुनेछ। यसलाई माया गर्नुपर्छ भन्ने हिसाबले हामीले राष्ट्रिय झन्डालाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय झन्डाको यो चित्र बनाइएको छ, राष्ट्रिय झन्डाको छ। यो राष्ट्रिय झन्डा हाम्रो चाहिँ सभासद द्वयलाई प्रमुख अतिथिज्यूबाट यो हस्तान्तरण गरेर उद्घाटन, यो कार्यक्रमको उद्घाटन गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बनाउनको लागि अतिथि एम्बेसडर अफ गभर्नर एमजिएफ सन्तोष रायलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र शिविरका यो आँखा शिविरका मूल संयोजक सुमन श्रेष्ठज्यूलाई पनि संयोजक जीवन गुरुङजीलाई नै यथास्थानमा आसन ग्रहण गरिनुलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र धाराको आँखा शिविरको सहसंयोजक गणेश श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन गर्न अनुरोध गर्छु र लायन्स क्लब अफ म्याग्दी दोभानका पूर्व अध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्नलाई अनुरोध गर्छु। र यसै गरी संस्थापक अध्यक्ष लायन एमजी चन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
जता बसे पनि छेकिँदो रहेछ, त्यही भएर तपाईँहरूलाई नछेक्ने पो फ्रड भयो मैले त। आदरणीय निःशुल्क आँखा शिविर सप्ताहव्यापी कार्यक्रम हुन्छ। यो त आज कति दिन भयो? आज 6 दिन, भोलि 7 दिन, पर्सि 8 दिन, फेरि पर्सि 9 दिन, 9 दिनै सप्ताह भयो होइन, मायाको नै भयो। 9 दिने यो कार्यक्रमका आदरणीय अध्यक्ष तथा लायन्स क्लब अफ बेनी म्याग्दीका अध्यक्षज्यू, प्रमुख विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अन्य अतिथि उपस्थित हुनुभएका, विशेष गरी आँखाको अपरेसन गर्न आउनुभएका सम्पूर्ण बिरामी जो जो मित्रहरू हुनुहुन्छ उहाँहरू, त्यसपछि लायन्स क्लबका विभिन्न साथीहरू। अब हिजो 2007मा लायनिजम सुरु गर्दाखेरि थोरै हुनुहुन्थ्यो, आज चाहिँ नि यति धेरैको सङ्ख्यामा चाहिँ यहाँ उपस्थित देखिएको छ। सेवाका लागि जुन क्रियाशील हुनुहुन्छ ती साथीहरू, पत्रकार मित्रहरू, प्रमुख अतिथिज्यूका ममतामयी आमा, धर्मपत्नी, दुईजना सुपुत्रीहरू लगायत सम्पूर्ण महानुभावहरू, मैले सम्बोधन यसरी नै गरेँ। थोरै विषय यो जोड्दाखेरि, लायन्सको बारेमा जोड्दाखेरि हामीले अहिलेसम्म 784 जना म्याग्दीका बिरामीहरूको आँखाको अपरेसन गरेका छौँ र अहिले अपरेसन गर्ने हो भने 100 प्लस अहिले थपिन्छ र यो वर्ष चाहिँ 884। र यो अपरेसन गर्दाखेरि यहाँको लायन्स क्लबहरू लगायत म्याग्दीको Red Cross Society, Nepal Red Cross Society जिल्ला शाखा म्याग्दी पनि यसमा चाहिँ राम्रो कन्ट्रिब्युसन गरेको यो दुईवटा अर्गनाइजेसन हो। अब यसमा आँखा उपचार केन्द्र रेड क्रसले सुरु गरेको छ, गाउँ गाउँमा पनि उसले चाहिँ आँखाको शिविरहरू आयोजना गर्छ र अपरेसन गर्ने वातावरण बनाउँछ। हामी लायन्सका साथीहरूले अपरेसन गर्छौँ भनेर उहाँहरूलाई अनुरोध गर्छौँ र त्यसलाई पनि हामीले अपरेसन गर्ने गरेका छौँ। र यसपछि लगत्तै उहाँहरूले सुरु गर्दै हुनुहुन्छ र त्यसलाई पनि हामीले फेरि यहाँ एकपटक ल्याएर अपरेसन गर्ने कोसिस गर्छौँ। दोस्रो, अहिले अपरेसन गर्नको लागि डाक्टर इलिया आउनुभएको छ। उहाँ पनि हामी जस्तै कामको लागि चाहिँ यति कर्तव्यनिष्ठ, मैले चाहिँ नि डाक्टर साहब यहीँ अगाडि भएको भएर भने चाहिँ यो कुरा होइन, मैले जहाँ पनि लायन्सको फोरमहरूमा बोल्ने गर्छु। उहाँले चाहिँ नि पोहोर साल नभएर अघिल्लो वर्ष, गत वर्ष नभएर अघिल्लो वर्ष बिहान 10 बजे चाहिँ अपरेसन ओटीमा पस्नु भएको, राति 10 बजे फेरि उहाँको चाहिँ ज्वरो आएको देखि शरीरमा कर्म र कामिरहरू। उहाँले त्यसलाई पोस्टपोन गरेर भोलिपल्ट पनि गर्नुहुन्थ्यो होला, तर भोलिपल्ट चाहिँ उहाँले फेरि अर्को ठाउँ अपरेसन गर्न जानुपर्ने भएको कारणले गर्दाखेरि र त्यो दिन चाहिँ एक दिनमा मात्रै 64 जनाको चाहिँ उहाँले अपरेसन गर्नुभएको छ। यत्रो के अरे आँखाको क्षेत्रमा चाहिँ उहाँहरूको जुन लगाव, उहाँप्रति चाहिँ नि अहिले मैले यहाँ आभार व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै थोरै कुरा यो आजको यो कार्यक्रमको विषयमा जो प्रमुख अतिथि हुनुहुन्छ दिपक बोगटी। दिपक बोगटी मेरो व्यक्तिगत हिसाबले दाइको ससुरालीको नाता भएको कारणले एक खालको सम्पर्क सम्बन्ध चाहिँ उहाँसँग हो र उहाँसँग खालि हेलो हाई र मात्रै कुराकानी हुन्थ्यो र धेरै साथीहरूसँग सोद्धाखेरि कुराकानी गर्दाखेरि दिपक बोगटी भनेको अलिक फरक टाइपको, फरक ढङ्गले सोच्ने, अलिकति व्यवहार पनि कस्तो देखिने त्यो खालको मान्छे, त्यस कारणले नजिक बनाउन सकिँदैन, उहाँसँग चाहिँ एक खालको सम्बन्ध सम्पर्क यस्ता कुराहरूमा स्थापित गर्न सकिँदैन भन्ने एक खालको कुरा साथीहरूबाट आउँथ्यो। मैले उहाँलाई चाहिँ आजको यो कार्यक्रममा पहिलो पटक यो कुरा चाहिँ बताउँदैछु र उहाँसँग पहिलो पटकको भेटपछि अलिकति सम्बन्ध नजिक भएर दोस्रो पटकको भेटदेखि उहाँलाई मैले चिन्ने मौका पाएँ। दुनियाँमा संसारमा थोरै मात्रै मान्छे हुन्छन् जसले धेरै मान्छेहरूले दिमागले काम गर्छन्, तर संसारमा थोरै मात्रै मान्छे हुन्छन् जसले चाहिँ दिलले काम गर्छ। उहाँ चाहिँ दिलबाट दिलले काम गर्ने मान्छे मलाई लाग्यो। उहाँसँग अहिले पछिल्लो आवरमा भेट्दाखेरि उहाँले चाहिँ दिमागले जे कुरा सोध्छ त्यसलाई उहाँले प्रायोरिटी दिनु हुँदैन र उहाँले आफ्नो दिललाई, आत्मालाई, मनलाई एकपटक उहाँले सोध्नुहुन्छ र दिलले जे भन्छ त्यो काम चाहिँ उहाँले गर्नुहुन्छ। घटना कस्तो भइदियो भने उहाँले राति एकपटक सुतेको बेलामा गाडीको हेडलाइट खसेको उहाँले सपना देख्नुभयो। सकारात्मक सोच पनि कति चरम अवस्थामा एउटा चाहिँ संसारमा इन्डोनेसियामा सिना जाति छ, उसले चाहिँ नि राति सपनामा सुतेको बेलामा दाँत खसेको सपना देख्यो भने हामीले के सोध्छौँ, दाँत खस्यो भने मेरो घर परिवारको कोही मान्छे मर्छ भनेर हामीले सोध्छौँ, हामी नकारात्मक सोध्छौँ। तर त्यो सिना जातिले चाहिँ के गर्छ, दाँत यदि सपनामा खसेको भनेर देख्यो भने उसले भोलिपल्ट चाहिँ नि मेरो दाँत फोहोर भएको रहेछ भनेर उसले दाँत सफा गर्न सम्पूर्ण त्यो जातिभित्रका सम्पूर्ण मान्छेहरूलाई चाहिँ ल दाँत सबैले आज सफा गर्नु, किनभने राति मैले सपनामा दाँत खसेको देखेँ। त्यस्तै पोजिटिभ एक खालको सपनाको व्याख्या पनि सकारात्मक। त्यस्तै एउटा उदाहरण मैले दिपक बोगटीमा पाएँ। उहाँले गाडीको हेडलाइट खसेको चाहिँ सपना देख्नुभयो। अब गाडीको हेडलाइट खसेको सपना भनेपछि हामीले त्यसलाई नकारात्मक ढङ्गले मेरो जीवनमा कुनै दुःख आइपर्छ, मेरो जीवनमा कुनै समस्या पर्छ, म बिरामी हुन्छु, रोगी हुन्छु भनेर हामी सोध्छौँ। तर उहाँले के सोच्नुभयो, यो गाडीको हेडलाइट खसेको मैले सपनामा किन देखेँ भनेर उहाँले प्रश्न गर्नुभयो। र त्यो प्रश्न गर्दै भोलिपल्ट दिनभरि उहाँले त्यो बारेमा सोच्नुभयो। राति उहाँ निदाउनु भयो। राति निदाउने बेलामा उहाँले चाहिँ आफ्नो बुवा, स्वर्गीय बुवा हुनुहुन्छ जो समाजसेवी, तपाईँ हामी अहिले भएका वृद्ध सबैसँग परिचित मान्छे, उहाँसँग म नजिकमा रहेर मान्छे त देखेँ तर नजिकमा रहेर कुराकानी गर्ने, उहाँसँग भेट्ने उमेरले पनि उहाँसँग त्यो मेरो सम्भावना भएन। र बुवालाई एकपटक राति सपनामा सोद्धाखेरि उहाँको बुवाले भनिदिनु भयो कि ए यो गाडीको हेडलाइट खसेको भनेको त जो मान्छेले आँखा देख्दैन नि त्यो मान्छेलाई आँखा देख्ने बनाइ भनेको। हेर्नुहोस् त कस्तो पवित्र भावना, कस्तो पवित्र सोच, कस्तो मानवीय सेवा गर्ने सकारात्मक व्याख्या गर्ने त्यो सोच, त्यो दिमाग। त्यसैले मैले उहाँलाई भनेको के त भने उहाँले दिलदेखि काम गर्नुहुन्छ। र यो सम्पूर्ण शिविरहरूको संयोजन जो हामीले यहाँ म्यानेजमेन्ट गरेका छौँ, यो सम्पूर्ण शिविरहरूको संयोजन चाहिँ उहाँले आफूले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो बाउलाई धन्यवाद जसले यस्तो सेवाको लागि काम गर्ने सुपुत्र जन्मायो। त्यो आमालाई धन्यवाद, आमा यही हुनुहुन्छ, उहाँप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ जसले यस्तो छोरा जन्मायो। र त्यो रत्नेश्वरको माटोलाई पनि धन्यवाद जसले चाहिँ नि उहाँ जस्तो सन्तान जन्मायो। हामी त्यस्तो भाग्यमानी रहेनौँ जहाँ चाहिँ हामी त्यो माटोमा जन्मिन पाएनौँ, त्यो बाउ र आमाको कोखबाट हामी जन्मिन पाएनौँ। त्यसकारण चाहिँ ती बाउ र ती आमालाई हाम्रो तर्फबाट धन्यवाद छ जसले यो सुपुत्र जन्माएको छ। उहाँलाई एकपटक सम्पूर्ण लायन्स उपस्थित महानुभावहरूले ताली बजाएर सम्मानका लागि यति भन्दै लायन्सका साथीहरू जे जति हुनुहुन्छ भने एलसी बेनी म्याग्दीको अध्यक्षले मेरो मोबाइलमा कार्यक्रमको लागि एसएमएस गरेको अहिलेसम्म 29वटा एसएमएस, 29वटा कार्यक्रम गरेको छ।
अगाडिका वर्षहरूमा मैले।
यो वेटिङ प्लेस जो हामी बसिरहेका छौँ उहाँकै इनिसिएसनमा, लायन्स क्लबकै उहाँकै इनिसिएसनमा यो तयार भएको छ। यस्ता धेरै कार्यक्रमहरू, सेवाको कामहरू लायन्स क्लबले यो वर्ष गरेको छ। अब यस्तै गरिकन चाहिँ नि अरू अध्यक्षज्यूहरू जो दिपेन्द्र श्रेष्ठ क्रिएटिभ माइन्डेड मान्छे, उहाँले पनि त्यही ढङ्गले काम गर्नुभएको छ। अनि त्यस्तै लेडी क्लबको अध्यक्ष हुनुहुन्छ, मैले सम्भवतः बाबेचरमा चाहिँ हामीले आँखा शिविर गर्दा यत्रो मान्छेको उपस्थित थिएन, तर उहाँको च्यानल, उहाँको लगाव बाबेचरमा सबभन्दा धेरै उपस्थिति र धेरैजनाले त्यहाँकोले आँखा अपरेसन गर्ने मौका पाए। उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन अहिले भर्खरै सुरु गरेको हाम्रो एउटा नयाँ लायन्स क्लब पर्वतमा पर्वत मल्लाज भनेर सुरु गरेका छौँ। त्यहाँको चाहिँ बेनी मल्लाज भनेर सुरु गरेका छौँ। त्यहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ देवेन्द्र, हामीले त रवि भनेर बोलाउँछौँ। उहाँले पनि मल्लाजमा त्यस्तो ग्रान्ड एउटा प्रोग्राम चाहिँ उहाँले तुरुन्तै क्लब सुरु भएकै ठाउँमा यो के अरे भने गौतम बुद्ध जन्मेपछि सात पाइला हिँडेको थियो, उहाँहरू चाहिँ जन्मेकै भोलिपल्ट चाहिँ एउटा गतिलो कार्यक्रम गरेर उहाँहरूले देखाउनु भयो। त्यसकारण उहाँहरूको पनि पछि यस्तो सेवाको काममा चाहिँ राम्रो गर्ने एउटा सुरुवात चाहिँ उहाँहरूको देखिएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र थोरै यो वर्ष चाहिँ सन्तोषी र म जो चाहिँ अलिकति अगाडि पनि लाग्थ्यौँ, उत्तम दाई लगायतका साथीहरू, हामी अलि थोरै ब्याक बसेर साथीहरूले काम गरिरहनु भएको छ। यति खुसी लागेको छ। यहाँहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको छ यो नितान्त सेवाको लागि हो। भोलि जसले यो शिविरको लागि मेहनत गर्नुभएको छ, आज आँखा अपरेसन हुनेछ र भोलि त्यो आँखा अपरेसन हुनेहरूका लागि चाहिँ नि हामीले आँखा देखिसकेपछिको तपाईँको आत्मसन्तुष्टि, मजा, तपाईँको दिल खुसी भएको हेर्न तपाईँहरू प्रत्येकजना चाहिँ त्यो भोलि पनि उपस्थित हुनुहोला। र यसमा एउटा कुरा के छ भने मैले यो भन्नै पर्ने कुरा भयो, उहाँले आफै भन्दाखेरि पनि अलिक फरक कुरा हुन्थ्यो होला। यो प्रमुख अतिथिज्यू अलिकति यो क्रिएटिभ दिलले काम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हिजो नै एक खालको छलफल गराइकन हामीलाई जानकारी नै नरहेको कुरा, प्रत्येक सरकारी कार्यालयमा हामीले राष्ट्रिय झन्डा राख्न पाउने रहेछौँ। उहाँले चाहिँ यो म्याग्दी अस्पतालको लागि एउटा राष्ट्रिय झन्डा स्ट्यान्ड उहाँले चाहिँ अर्डर गरिदिइसक्नु भएको छ। भोलि उहाँको बिदाई हुनुभन्दा पहिला हामीले त्यो झन्डोत्तोलन यहाँ गर्नेछौँ। सबै कार्यालयहरूले राष्ट्रिय झन्डा राख्न पाउने चाहिँ एउटा वातावरण चाहिँ हुँदो रहेछ। र उहाँबाट म के कुरामा प्रभावित छु भने तपाईँले बच्चा जन्माउने अस्पतालको ठाउँमा राष्ट्रिय झन्डा चाहिँ त्यहाँ राख्नुहोस् र प्रत्येक बच्चा जब पहिलो पटक जन्मन्छ नि, जन्मने बच्चाले जन्मिँदा बित्तिकै चाहिँ नेपालको राष्ट्रिय झन्डा देख्न पाओस्। आमाको कोखभित्र रहँदा म्युजिक बज्दा नाच्ने बच्चाले पहिलो पटक त्यो राष्ट्रिय झन्डा देख्दाखेरि के राष्ट्रिय झन्डाको बारेमा उसले महसुस गर्न नसक्ला? जुन कुरा हामीले महसुस गर्न सक्दैनौँ त्यो बच्चाले महसुस गर्न सक्छ। र भोलि हामीले उहाँकै सल्लाहमा भोलि हामीले प्रत्येक आँखा नदेख्ने, यहाँ दुइटै आँखा नदेख्ने बुवा हुनुहुन्छ, उहाँलाई चाहिँ बोकेर डुलाउनु पर्नेछ, छोरा यहीँ हुनुहुन्छ होइन बाउ, दुइटै आँखा देख्नु हुँदैन। भोलि जब उहाँले पहिलो पटक उहाँले चाहिँ कति 14-15 वर्षपछि आँखा देख्दै हुनुहुन्छ, भोलि त्यो आँखा देख्ने समयमा चाहिँ हामीले राष्ट्रिय झन्डा प्रमुख अतिथि दिपक बोगटीकै एउटा इनिसिएसन, उहाँको त्यो क्रिएटिभ माइन्ड भन्छु मैले, त्यो दिलको कुरा, त्यो राष्ट्रिय झन्डा देखाएर उहाँले चाहिँ आँखा भोलि खोल्नुहुनेछ, देख्नुहुनेछ। यो खालको चाहिँ जुन एउटा राष्ट्रियताको पक्षको सोच उहाँको संसारभरि विभिन्न ठाउँको फोटोहरू देख्छु, संसारभरि उहाँले राष्ट्रिय ड्रेस लगाएर हिँडेको देख्छु। हामी यहीँ घरमै बस्दाखेरि त्यो राष्ट्रिय ड्रेस लगाउनको लागि कति कठिन छ, तर विश्वभरि जहाँसुकै जाँदाखेरि आफ्नो काम गर्ने ठाउँदेखि जहाँसुकै चाहिँ राष्ट्रिय पोसाक लगाएर हिँड्न, के राष्ट्रियताप्रतिको यत्रो सम्मान, यत्रो शान उहाँले गरेको बाटो, उहाँको चाहिँ जुन लाइन छ त्यसमा तपाईँ हामीहरूले पनि यसलाई चाहिँ फलो गर्नुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। यी कुराहरू भनाइहरू राख्दै मेरो भनाइ अलिकति लामो भयो, मेरो भनाइ चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद। जय लायन।
ज्यूहरूलाई म अब कार्यक्रमको अन्ततिर गइरहेको छु। यो आजको शिविरको जुन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि समाजसेवी दिपक बोगटीलाई आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका म्याग्दी जिल्लाका सभासदज्यूहरू
थोरै भोल्युम बढाउनु।
र यो लायन्स क्लबलाई यति धेरै ठाउँमा गएर सहयोग गरेर आउनुभएका सम्पूर्ण साथीहरू र यस लायन्स क्लबको आँखाको शिविरमा अपरेसन गर्न आउनुभएका डाक्टरवृन्दहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था पार्टीका पदाधिकारीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। र देशको चौथो अङ्कको रूपमा हिँड्नुभएका हाम्रा पत्रकारहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। आज यो संयोग भनौँ, समय भनौँ, बुझ्नै गाह्रो छ। म एक दिन म्याग्दी जिल्लामा आएको थिएँ योभन्दा 2 महिना अगाडि। त्यति बेला यो जिल्लामा केही गरौँ भन्ने एउटा अभिलाषा पनि थियो। राजनीतिक दलहरूसँग सरसल्लाह गर्दा धेरै पार्टीहरू, धेरै कार्यकर्ताहरू भएको हुनाले सामाजिक काम गर्न कुनै पनि कुराहरू फैसला गर्नलाई समय लाग्ने भएको हुनाले मैले राजनीतिक दलहरूसँग सम्पर्क नगरी एउटा सामाजिक संस्थालाई खोजेर चन्द्र सरसँग म 2 घन्टा यो बारेमा चाहिँ मिटिङ गरेको थिएँ। जुन कुनै काम गर्ने बेलामा पनि कुनै पनि व्यक्तिले एक्लै कुनै पनि काम गर्न सक्दैन, त्यसलाई सङ्घ संस्थाको आवश्यकता पर्ने भएको हुनाले मलाई चाहिँ हजुरहरूले सहयोग गरिदिनुहोस्। मैले उहाँबाट आएको छ आँखा नदेख्नेलाई आँखा दिनुहोस्। उहाँले अघि भन्नुभयो यो वास्तवमा आँखा शिविर मैले बराजुले दिएको एउटा सपनाको आधारबाट नै गरेको यो सत्य कुरो हो। मलाई पनि अलिकति दैविक शक्ति आउने भएको हुनाले यस्ता कुराहरूलाई मैले एकदम भित्रदेखि नै मनन गरेर विचार गरेर मात्रै काम गर्ने गरेको छु र व्यक्तिले भनेको कुरा चाहिँ सायद आजसम्म मैले केही काम गरेको पनि छैन। र हाम्रो सभासदज्यूहरू दुईजना यहाँ हुनुहुन्छ। वास्तवमा यो माला लगाएर म प्रमुख अतिथि यहाँ बन्न चाहेको पनि थिएँ। मैले हिजो सक्नुहुन्छ महावीरलाई बोलाउनुहोस्, म चाहिँ बस्दिनँ भनेको थिएँ। उहाँ महावीर पुनजीलाई सम्पर्क हुन सकेन। अनि यहाँ दुईजना सभासद हुनुहुन्छ, दुईजना सभासदलाई कुनलाई प्रमुख अतिथि गराउने? यहाँ वर्गीयताको कुरो होला, एउटा मनोनीत भएर जानुभएको, एउटा चुनाव लड्नुभएको, त्यस कारणले उहाँ दुईजनालाई पनि नराख्ने, त्यो तपाईँ नै बस्नुपर्छ भन्ने एउटा माहौल बनाउनु भयो। ल ठिक छ त भनेर म यो प्रमुख अतिथि बसेको, म रहरले चाहिँ बसेको होइन। म मेरो पिताश्री ओमबहादुर बोगटीबाट यही शिक्षा पाएको थिएँ। मैले स्कुली शिक्षा नभए पनि व्यवहारिक शिक्षा पाएको व्यक्ति हो। जसरी म सानो उमेरदेखि विदेश गएँ, विदेश गएर केही सोचेँ, केही विचार गरेँ, तर जहाँ गए पनि आफ्नो देश, आफ्नो भाषा, आफ्नो राष्ट्रियता मात्र देखेँ, तर नेपालमा मैले त्यो देख्न सकिनँ। केही समय अगाडि यो झन्डा फेर्ने अभियान आयो, दौरा सुरुवाल फेर्ने अभियान आयो, देशको नक्सा फेर्ने अभियान आयो, तर ती सफल हुन सकेनन्। किनभने भित्र जे छ त्यो कहिले फेर्न सकिँदैन। त्यस कारणले यो लायन्स क्लबलाई पनि मैले थाहा नदिकन हिजो चाहिँ म सिडिओ साहबसँग गएँ। नेपालको सरकारमा कुन कुन अफिसमा चाहिँ यो राष्ट्रिय झन्डा फहराउन पाइन्छ, मलाई चाहिँ निर्णय दिनुहोस्। राख्ने भए म एक्लै राख्छु, भोलि यहाँ पत्रकार राजनीतिक दलहरू छन्, भोलि बोगटीले यस्तो गर उस्तो गर भनेर म विवादमा आउन चाहँदिनँ, मलाई चाहिँ तपाईँले चाहिँ ठेट के छ त्यो दिनुहोस् भनेपछि उहाँलाई पनि थाहा रहन्छ। हेर्नुहोस् हामी कति कमजोर रहेछौँ राष्ट्रिय बारेमा। बहस मात्रै गरेर, वकालत मात्रै गरेर, चोकचोकमा कुरा गरेर मात्रै हुँदैन, राष्ट्रिय भनेको मनदेखि कुरा गर्नुपर्छ भनेर मैले गृह मन्त्रालयमा हिजो फोन हान्न लगाएर सम्पर्क भएपछि गृह मन्त्रालयमा पनि वेबसाइटमा राखेको छ, तपाईँले हेर्नुहोस् भन्नुभयो। वेबसाइटमा मैले प्रिन्ट गरेर हेरेँ, त्यहाँ सरकारी हस्पिटलमा मात्र हस्पिटल लेखेको छैन, सरकारी अफिसहरूमा राख्न पाइनेछ भनेको छ। त्यसमा पनि कुन कुन अफिसमा राख्न पाइनेछ मन्त्रालयबाट आज पार्लियामेन्टबाट बहस हुँदैछ यो विषयमा। किनभने भोलि अफिस यो सरकारी अफिसमा राखेर फलानाले राखौँ न विवाद हुनुभन्दा पहिला पार्लियामेन्टबाट निर्णय गराउनुहोस् भनेर मैले भनेको छु। 10 बजे अफिस खुलेपछि यहाँ मैले यो फलामको डन्डी गाड्ने छु, त्यो डन्डीमा साइज अनुसारको चाहिँ झन्डा के छ त्यो सिडिओ सर ल्याएर फरफराइदिनु होला। त्यसपछि म्याग्दी जिल्लामा बाट नै सुरु हुनेछ यो नेपाली झन्डा, नेपालप्रतिको भावना र राष्ट्रियताप्रतिको 14 अञ्चल 75 जिल्लामा जानेछ भन्ने एउटा सन्देश दिएर मात्रै मैले यो सुरुवात गरेँ हो। भर्खर यहाँ लक्ष्मी बहिनीले लायन्स क्लबको बारेमा छातीमा हात राखेर प्रार्थना गर्नुभयो। म पनि कोरियामा अरूको कम्पनीमा काम गर्न जाने बेलामा राष्ट्रिय झन्डा मुनि बसेर छातीमा हात राखेर त्यहाँको राष्ट्रिय गान बजेपछि बल्ल भित्रमा मेसिन चल्थ्यो। त्यही भिजन मैले यहाँ ल्याएको हो। यहाँ धेरै बोर्डिङ स्कुल छ, धेरै सरकारी स्कुल छ, यहाँ लोकदीप लेखेको छ। फेरि बोगटीले आफू पैसा दिएर प्रमुख अतिथि बन्यो, आफूले बाउले खोलेको यो बोर्डिङको नाम राखेर यहाँ झन्डा दिएको छ भन्ने क्रिया प्रतिक्रिया पनि गर्नुहोला। सायद तपाईँहरूको पनि बोर्डिङ स्कुल थियो होला, तपाईँ पनि बोर्डिङ स्कुलमा पढ्नुभएको थियो होला, तपाईँ पनि स्कुलमा पढ्नुभएको थियो होला, तर खै त आज तपाईँहरूको भिजन। त्यही भएर मैले लोकदीप बोर्डिङ स्कुलमा यो गोप्य रूपमा गर्नुहोस्, तपाईँको विद्यार्थीहरूलाई एउटा चेतना पनि हुन्छ, एउटा झन्डाको बारेमा कन्टेस्ट गर्नुहोस् भनेको थिएँ। यो 140वटा झन्डा मलाई दिनुभएको थियो। त्यो झन्डा प्रत्येक यो हस्पिटलको कोठा कोठामा रहनेछ। प्रत्येक आँखा अपरेसन गरेको मान्छेहरूले पहिलोचोटि यो झन्डा देख्नेछ। उसको छोरालाई भन्दा पनि आफ्नो झन्डा, आफ्नो देशको यो निशानलाई देखेपछि आफ्नो परिवारलाई देख्नेछ। हुन त मैले गरेको हो, मैले सहयोग गरेको हो, तपाईँहरूको सहयोगबाट नै म आज यो ठाउँमा आएर यसरी हजुरहरूलाई आँखा नदेख्नेलाई आँखा देखाउन सक्छु कि भन्ने एउटा अभियानमा सुरुवात गरेको छु। हुन त पैसा भएका मान्छेहरू थुप्रै छन्, पैसा कसैलाई थोरै हुँदैन। बेनी बजार पनि एउटा टोल थियो ओमबहादुर बोगटीको, उहाँलाई पनि कम्ती थियो होला पैसा। तर पैसा भन्ने, धन सम्पत्ति भन्ने यो राखेर राख्ने चिज पनि होइन, राखेर रहँदैन पनि। हेर्नुहोस् त, आज तपाईँले देख्नुभएको छ यो दौरा सुरुवाल मैले किन छोडेको छैन। मेरो बुवाले चैतमा पनि दोलाई ओढेर हिँड्नुहुन्थ्यो, दौरा सुरुवालमा मर्ने बेलामा पनि दुई जोडी काटेको थियो। किन यो ओमबहादुर बोगटीले दौरा सुरुवाल मात्रै लगाउँछ, चैतमा पनि किन यो दोलाई ओढेर बस्दैछ भन्ने प्रश्न गर्थे। त्यति बेला पत्रकार थिएनन्, राजनीतिक दलहरूका प्रतिद्वन्द्वी हाम्रो भीमप्रसाद काका हुनुहुन्थ्यो। हिजो मैले सम्पर्क गरेँ, उहाँ काठमाडौँ जानुभएको केही गर, तिमीले पनि केही गर, मैले पनि केही गर, तर मरेर सबै जानुपर्छ। गइसकेपछि आफ्नो सन्ततिले मेरो बुवाले यस्तो गरेको थियो भन्ने एउटा चाहिँ बाथरुम बनाएर मर, त्यसै नमर भनेर म हिँडिरहेको छु। यो कुनै व्यक्तिले गरेर देश परिवर्तन गरिन सुरुवात गर्ने हो। आज यो सरकारी हस्पिटलमा आएर डाक्टरहरूले आफ्नो पेसा अनुसार गर्नुपर्ने राज्यले गर्ने ठाउँमा हाम्रो म्याग्दी जिल्लाले गरेको छ। सायद यति छिटो छ हाम्रो म्याग्दी जिल्ला माग्न पनि जानेको छ, सम्मान दिन पनि जानेको छ। यस्तो कार्यक्रम अरू कुनै ठाउँमा भएर यति फुलमाला लागेको मैले देखेको छैन। यो दिएको छ, यसको बदला मैले के दिनु अझ बाँकी छ। कति बाटो छ हाम्रो म्याग्दी जिल्ला। यस्ता मान्छेहरू पनि यहाँ जन्मिएका छन्, जस्तै म्याग्दी जिल्ला भनेर यो देश चिनाउनलाई महावीर पुन जस्ता मान्छे पनि यो देशमा, यो जिल्लामा जन्मिएका छन्। म्याग्दी जिल्ला अविकसित छ भनेर सबै ठाउँहरूमा यो फेसबुक मिडियामा पोस्ट गरेको छ। म्याग्दी जिल्ला विकसित छ, म्याग्दी जिल्ला विकसित गराउनुपर्छ, म्याग्दी जिल्लामा हामी जस्ता मानिस पनि जन्मेका छन् भनेर यो बाढी पीडित जाने बेलामा मलेसियाबाट 1 करोडको ब्ल्याङ्केट यो म्याग्दी जिल्ला चिन्नलाई मैले एक्लै एक व्यक्तिले दिएको व्यक्ति पनि म यो। हेर्नुहोस्, अहिले यहाँ चोक चोकमा बोगटीको कुरा भइरहेको छ। आफै पैसा दिएको छ, आफै प्रमुख बनेको छ, सबै गाउँ गाउँमा आफ्नो बाउ र भाइको र आफ्नो फोटो राखेर प्रचार प्रसार गरेको छ। आफ्नो प्रचारको लागि यो लायन्स क्लब सालमा मिलेर अगाडि बढेको छ भन्ने यो चोक चोकमा कुराहरू सुनेको छु। तर मैले कसैले सुनेको कुरा, कसैले भनेको विश्वास गर्दैन। केही महिना अगाडि कालीगण्डकी थुनिएको थियो, कालीगण्डकी केही समय थुनियो। म मलेसियाबाट आएर 1008 ब्राह्मण पनि पढाएको, यो भूमि पूजा पनि गराएको व्यक्ति पनि म हो। कालीगण्डकी केही समय थुनिए, केही समयपछि आफ्नो बाटो त्यही बाटो निरन्तर लिनुभयो, त्यही बाटोमा बगेर जानुभयो। कसैले कुरा गर्छ चोक चोकमा बोगटीको छोराले आफ्नो प्रचार आफै गरेको छ भन्ने मान्छेहरूले त्यो बुझुन् कि केही समय मात्रै थुनिए कालीगण्डकी आफ्नो बाटो मर्छ। म कसैलाई रोकेर रोकिने मान्छे पनि होइन, मेरो जुन बाटो छ समाजसेवा त्यही बाटो नै लिएर हिँड्ने मान्छे हो। यसमा चाहिँ हजुरहरूले नै बुझिदिनु होला। अब परिवर्तन गर्नुपर्छ। कसरी परिवर्तन गर्ने त? राजनीतिक खिचातानले देश चाहिँ परिवर्तन हुन सक्दैन, देश डुबेको छ। अब चाहिँ केही हामी जस्ता मान्छेहरू, मनमय मान्छेहरूको एउटा जमात बनाएर जाउँ न। 2 महिना अगाडि म यो हस्पिटलमा आउने बेलामा कस्तो थियो होला तपाईँहरूले देख्नुभएको थियो होला। यहाँ दिन प्रतिदिन चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ। त्यस्ता कुराहरू राख्दै हजुरहरूको यो अमूल्य समय मैले लिएँ। धेरै बोल्दाखेरि त्यही यहाँ समाजमा कुरा आउँछ, आफै पैसा दियो, आफै आँखा अपरेसन गरिदियो, आफै धेरै बोल्यो, हामीलाई त बोल्न पनि दिएन भन्ने यहाँ यस्तो माहौल पनि छ। त्यसलाई चाहिँ अन्यथा नलिनु होला। सक्नुहुन्छ गर्नुहोस्, सक्नु हुँदैन विरोध नगर्नुहोस्। म्याग्दी जिल्लालाई नेपालकै जिल्ला नमुना जिल्ला तुल्याउने अभिभारा यो डोको बोकेर हिँडेको छु। देश विदेशमा पनि म्याग्दी जिल्ला भनेपछि एउटा मिडियाले आज फलानालाई बिरामी छ भनेर न्युज हालिदियो भने बेलुकीसम्म 10-12 लाख रुपियाँ जम्मा हुने यो म्याग्दी जिल्ला यो साथै कुनै पनि जिल्लामा कुनै पनि देशमा छैन होला। हामी त्यस्तो भावनामा जन्मिएको।
जन्मनु भएर विदेशमा अहिले जुन रोजगार के अरे आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, यो आँखा शिविरलाई मात्रै नभएर विभिन्न स्वास्थ्य क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा, विभिन्न विकास क्षेत्रमा र भोलिका दिनहरूमा म्याग्दीमा ठुल्ठुला हाइड्रोहरू बन्दैछन्, आम्दानीका स्रोत हुने ठाउँ पनि छ। त्यस्तो ठाउँमा पनि लगानी गरिदिनुलाई म हार्दिक अनुरोध गर्दै यो जुन दिपकजीको जुन लक्ष्य छ, यो लक्ष्यलाई चाहिँ पुरा गर्नको लागि जुन म्याग्दी अस्पतालले सहर्ष चाहिँ स्वीकार गर्नुहुनेछ र जुन लायन्स र दिपकजीको जुन इच्छा छ त्यो इच्छालाई पुरा गरिनुहुनेछ भन्ने पनि म आशा राख्दै यो झन्डालाई हस्तान्तरण गरिदिनुलाई म आजको प्रमुख अतिथिलाई अनुरोध गर्दै आजका यो अस्पताल क्षेत्रका जुन अस्पतालका प्रमुख नारायण सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। इच्छा छ, त्यो तीव्र इच्छा र नेपालमा चाहिँ भूकम्प गएपछि जुन धरहरा ढल्यो, धरहरा सँगसँगै विभिन्न व्यक्तिहरूका विभिन्न सरकारी निकायका भवनहरू ढलेका छन्, विभिन्न व्यक्तिहरूलाई चोट लागेको छ। अब पुनर्निर्माणमा लाग्नुपर्छ, नेपाल पुनर्निर्माणमा लाग्नुपर्छ भन्ने जुन सन्देश दिँदै यो हामीले चाहिँ धरहराको जुन स्वरूप छ यो मायाको चिन्हको रूपमा दिपकजीलाई ग्रहण गरिन हार्दिक अनुरोध गर्दै आउने दिनहरूमा नेपालको विकासको लागि पनि अगाडि बढ्नुहुनेछ भन्ने पनि म आशा लिएको छु। सम्पूर्ण अध्यक्षलाई, क्लबका अध्यक्षहरू, क्लबका अध्यक्षहरू, म कार्यक्रमलाई समापनतर्फ गइरहेको छु। सम्पूर्ण समापन गरिदिनुलाई लायन्स क्लब अफ बेनी सिटीको अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म
र आजको यस निःशुल्क आँखा शिविर तथा अपरेसन कार्यक्रमको अध्यक्ष आदरणीय तथा लायन्स क्लब अफ बेनी म्याग्दीका अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी राखेका छौँ। र हामी जहिले पनि आफूभन्दा कम सेवाग्राही, आफूभन्दा दुखी व्यक्तिहरूको लागि सेवाको लागि अघि बढिरहने हिसाबले हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, सामाजिक, व्यक्तिगत रूपमा हरेक रूपमा हामी सेवा गर्ने अगाडि बढ्ने हिसाबले हामी यस आँखा शिविरमा आदरणीय समाजसेवी दाजु दिपक बोगटीज्यूले धेरै ठुलो सहयोग गर्नुभएको छ। जुन आँखा शिविरलाई अगाडिको शब्द निःशुल्क भन्ने शब्द राखिदिनु भएको छ, उहाँकै then हो। उहाँले नै सम्पूर्ण खर्च म बेहोर्छु, तपाईँहरू आँखा शिविरमा लाग्नुहोस्, सेवाको लागि अगाडि बढ्नुहोस्, म सम्पूर्ण खर्च म बेहोर्ने गर्दछु र यसको लागि तपाईँहरूले कुनै चिन्ता लिनुपर्ने छैन भन्ने हिसाबले नै हामीलाई हौसला मिलेको थियो। र हामीले अरू बेलाभन्दा यसपालि धेरै ठाउँमा म्याग्दीका अधिकांश गाविसहरूमा करिब करिब 70% गाविसहरूमा हामीले यस सेवालाई प्रदान गऱ्यौँ, सेवा सुचारू गऱ्यौँ।
सबैले सुन्नु न है।
सबैजना आउने, सबैजना आउँछ।
नभन्यो अब रोजी आएको बेलामा पनि हात टार्न मन लाग्यो। मैले खाइछु भन। मैले अनि फेरि भो तिम्रो चित्त बुझाइदिन्छु भने क्या, तिम्रो चित्त बुझाइदिन्छु भने त्यहाँबाट सिमल डाली चरीले टेकेको, मेटी होइन भावीले लेखेको भनेका, त्यो भावीले लेखेका त रौसी खाएर मर्ला, नभए त जति गाउँ रौसी खाए नि मर्दैन भने क्या। फेरि हाँस्छ फेरि। अब के गर्नु त, ढुङ्गाको कापा फोरेर पनि निस्किन्छन् पिपला, गरेको काममा सिर्जना शक्ति नहोस् है विफल भन्छु क्या मैले।
अब आँखा पट्टी खोल्ने, अनि पट्टी खोलेपछि त्यो हिजो नदेख्ने आँखाले आज के हेर्ने थाहा छ?
हजुर हजुर
नेपालको झन्डा हेर्ने, अनि तपाईँले बल्ल कविता भन्ने है।
हजुर हजुर। त अनि एउटा त 2007 सालमा राणा शासन थियो, त्रिभुवनको निगाहले जनताले दियो। अघि हामी बन्धन थियौँ, अब खुला भयो, सबै देश अघि बढ्यो, हामी पछि रह्यौँ। यस्तो जमाना थियो। अहिले नेपाल पनि अघि बढ्यो, नेपाल पनि पढ्यो, अघि बढ्यो, कोबर कबर।
खिचेको त पर्दैन, खिचेको पर्दैन, खिचेको बस्नु।
अर्को रिपिट नहोस् है सर, यसमा अघि दोस्रो पटक फोटो खिचेको 15 जना।
तपाईँको अपरेसन गरेको आँखाले देखिन्छ नि?
दिनेश भाइ खोलिदिनु लाग्यो।
छोड्नुहोस् त। हिजो अपरेसन गरेको आँखाले हजुर।
देखिन्छ? देख्नुभयो?
लोकदिक त्यही प्याडले भन्ने नेपालको झन्डा लोकदिक।
के हो? लोकदीप है, हजुरले देख्नुभयो?
हिजो अपरेसन गरेको आँखाले
माथि हेर्नु त,
एकछिनपछि देखिन्छ होला, भर्खर पट्टी खोल्नु भयो।
अलि माथि हेर्नु त,
झन्डा हो यो आँखाले, यो हो।
होइन, हिजो अपरेसन गरेको आँखाले होइन, हिजो जुन अपरेसन गरेँ नि त्यो छोपेर हेर्नुहोस् त।
अलि माथि हेर्नु त, बिस्तारै देखिन्छ होला, हावा छ होला त्यसमा। अलि माथि हेर्नु यो है।
हिजोभन्दा आज देखिन्छ।
ल ल, अहिले अब है उहाँलाई अहिले आउनु पर्ने।
हुँदैछ।
ल तपाईँले त्यो हिजो अपरेसन गरेको आँखाले हेर्नुहोस् त,
औषधि हाल्यो।
देखिन्छ नि? हिजो अपरेसन गरेको देखियो? अर्को आँखा छोप्नु न, त्यो अपरेसन नगरेको छोप्नु त
ए देखियो छैन है।
देखिएन?
जे होस् अब भए नि हो नभए नि हो।
चुरोट खानेले चुरोट खानुहुन्न है, अपरेसन गरेपछि चुरोट खानुहुन्न, फेरि बन्द हुन्छ आँखा। देखिन्छ अब त्यो अवश्य अहिले त्यो औषधि खाएर चिम्म गर्नु, चिम्म गरेर 18 पल्ट 18 18 त्यसरी चिम्म चिम्म।
कति महिनासम्म नखाने
अरू चक्लेट खाने, चुरोट नखाने।
हो, त्यही हो।
उहाँ देख्नुभयो, तपाईँले देख्नुभयो? के हो त यो? आमा आउनुभएको छैन?
हजुरको क्यामेरा छैन?
आमा आउनुभएको छैन? यहाँ आउनु, यहाँ म्याडम यहाँ आउनु। तपाईँ यहाँनिर आउनु, तपाईँ यहाँ।
झन् धेरै बाहिर सबै धागोले।
क्यामेराले मलाई चिनेन यार। पुग्यो पुग्यो पुग्यो।
ल अलि स्माइल दिनुहोस् ल, यसो दाँत देखाउनुहोस्।
एन्टीलाइट परेको। सुन्नु न एकछिन एकछिन, होइन न मैले भने मान्नु न।
कतिवटा यो नि जम्मा यो
कतिवटा देखियो?
अहिले नि, अहिले कतिवटा?
ए छर्लङ्ग भयो।
ओहो
कहाँ र घर?
देखिन्छ, देख्नुहुन्छ एउटा। तपाईँले नि
देखिन्छ अलि धमिलो धमिलो।
अझै सफा आउँछ।
मान्छे खुसी भएको
कति खुसी भयो।
यता हाँसेको।
अब हिँड्दै हिँड्दै जाने है।
यो हो कि त यो मजा।
अब हिँड्दै घर जाने।
अर्को त्यहाँ लाटो छ, खोल्यो भने यति खुसी हुन्छ त्यो मान्छे। कानमा नसुन्ने, आँखा नदेख्ने, दुइटै नदेख्ने,
15 वर्षदेखि नदेखिने कसो गर्ने?
त्यहीबाट।
त्यही
ल ल ल
पछि म तपाईँ घरमा खाना खान दिन्छु है, भात दिने हो। मलाई चिन्नु हो। यो सबै यो आँखादेखि आँखा अपरेसन चाहिँ मैले बनाइदिने गरेँ। अब अर्कोचोटि हजुरकोमा आउने अनि सँगै बसेर खाना खाने है।
डाक्टर साहब किन पछाडि फर्किनु भयो भने?
खाना दिने हो मलाई है।
यो देख्यौ? ऊ छोरालाई छोरालाई छोरालाई
बाबा उठेर भित्र आएर
को
हो दुइटै नदेख्ने नि हुन्छ। अर्को आँखा अहिले अपरेसन गरिदिने कि यसपछि।
चिम्म गर्नुपर्छ है, चिम्म गर्नुपर्छ।
ल हेर्नु साथी, मजा यही हो। ओ लाइन साथीहरू आऊ यहाँ, आनन्द लिने यही हो।
देख्यो देखेन हान मैले यसो गर्ने कि झसङ्ग बस्छु।
ऊ देख्यो देख्यो?
हो छोरा हो, हो छोरा हो कि होइन?
मैले कस्तो टोपी लाएको छु? टोपी कस्तो लाएको छु? कालो छ भएन।
देखियो देखियो देखियो, यो यहाँ पनि चौधरी यता पनि खुसी भएको,
यो देखिन्छ, यो देखिन्छ, यो देखियो।
देखिनु यो कस्तो कलरको?
धेरै हाँसेको। यति खुसी हुन्छन् के दाइ।
यो पनि देखिनु भयो।
हात छोड्नु, हात छोड्नु। माथि हेर्नु, माथि माथि हेर्नु।
अब त घाँस काट्न पाइने भयो नि त, होइन? होइन, भैँसीले घाँस काट्ने हो नि।
एकछिन है आँखा।
अब प्यारालाइज भएको हिँड्नु लौरो टेकेर हिँड्न सकिने भयो नि त।
यिनीहरू देखे किन छैन भने छैन भन्नुपर्छ। भित्र जम्मा रगत जम्मा भएर पनि त्यो डाक्टर साहबले अहिले सफा गरिदिनुहुन्छ कि राम्रो देखिएको छैन अहिले सफा गरिदिनुहुन्छ।
होइन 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 होइन, यिनीहरू जस्तो घाटोपाटो होइन,
देखिएन भने ठिक छ।
राम्रो छ। ठिक छ सर, ठिक छ,
अब आज अर्को गर्ने अनि दुइटा आँखा देख्ने, दुइटै
दुइटै हुन्छ
ए एउटा अब एउटा हेरी, अब एउटा हिजो त बोकेर ल्याएको लौरो टेकेर अर्को अपरेसन गर्न जाने है अहिले।
बोकेर लायो।
लौरो टेक्ने नि, अब छोराले नबोक्ने है। अब त देखियो नि होइन, लौरो टेकेर।
उभिँदै यसो गरौँ सब।
सँग देखियो, तपाईँले देखिएन?
यो हुन्छ नि त फर्म।
नाम
ए बोक्टीलाई जेठो छोरा, जेठो
काम राम्रो काम
दाइ।
पहिला बोर्डिङ थिएन, कसैको बोर्डिङ थिएन, हाम्रो उही बोर्डिङ मात्रै हो, अरू कसैको थिएन। त्यसपछि बेनी
त्यति बेला एकजना बले मात्रै हुनुहुन्थ्यो।
उसपछि म आएको। चिन्यो अब थाहा भयो जेठो छोरा।
सबै उता गइदिनु त प्लिज। खै हजुर यहाँ उभिनु, तपाईँ नि उभिनु, दुईटा तिनटा तपाईँ नि उभिनु।
ल दाइ दाइ कपडा खस्यो।
सर एउटा हजुरले मिलाएर यसरी एउटा यसबाट मिलाएर खिच्नु।
काप परेर पनि निस्किन्छन् पिपला, गरेको काममा सिर्जना शक्ति नहोस् विफला। जुटेर हामी मिलेर हिँडे संसारै हल्लिन्छ, फुटेमा हामी पशुको भागा अर्कैले खाइदिन्छ।
रेकर्डेड हो यो। कहाँको झन्डा हो यो? नेपालको। कहाँको झन्डा यो झन्डा? कहाँको? नेपालको हो?
देखियो।
हजुर उता बस्नुभयो। के हो थाहा, छोराले बोकेर हिँडाएको। यो आँखा नै अपरेसन गर्ने आज है।
मैले यही दिएको सरलाई दिया हो।
ए ल
अम्बिका म्याडम भर्खर हो कि अघि नै आउनुभएको थियो र?
म्याच्योर, अर्को आँखा पनि म्याच्योर छ। आज यो गर्ने है, देखियो नि होइन बा?
छजना मान्छे आज आएछन्, पुरा छैन मान्छे।
हजुर, ए यहाँ
यसलाई त
के उतै बस्ने घाममा है।
ल
के आज अर्को आँखा गर्नुपर्छ है, यो उता लैजाने है।
ल हुन्छ बाजे, यता आउनु।
त्यता
उहाँ आउँछ छोरा,
हजुरले बोकेर ल्याउनु भयो है।
होइन, अर्को आँखा नै अपरेसन
कहाँ बस्ने?
आज
गर्नु।
आज अर्को नि गर्ने फोटो खिचिदिनु, फोटो खिचिदिनु उहाँ सक्यो। नानी अब यता नानी,
हो।
उहाँ यता हेर्नु त, उहाँ यता फर्किनु,
अब भोलि दुईटा आँखाले हेरेपछि दौड्नै जाने है सिँगामा।
यता फर्किनु।
10-11 को क्लब।
काकी नमस्कार।
ल हुन्छ।
ए अनुहान।
योगदान छ र भोलिका दिनहरूमा सामाजिक क्षेत्र र शिक्षा क्षेत्रमा पनि योगदान रहोस् भन्ने पनि म विनम्र के अनुरोध गर्न चाहन्छु भने म्याग्दीमा अब विकासका कुराहरू विकासमा धेरै फर्को मार्ने अवस्था छ र भोलिका दिनहरूमा यो सामाजिक क्षेत्रमा मात्रै नभइकन आम्दानी हुने क्षेत्रमा पनि लगानी गर्नलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यो हामीले सम्मानपत्र म पढेर सुनाउन गइरहेको छु। Lions Club of International District 325 B1 Nepal सम्मानपत्र बेनी बजार स्थित सम्पूर्ण लायन्स तथा लियो क्लबको आयोजना तथा हिमालयन आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा मिति 2072 पौष 4 गतेदेखि पर्वत मार्चपाटमा र 9 गते 14 गतेसम्म म्याग्दी जिल्लाका विभिन्न स्थानमा सञ्चालित निःशुल्क आँखा उपचारमा मोतियाबिन्दुको शल्यक्रिया शिविर कार्यक्रममा हाल मलेसिया व्यवसाय गर्नुहुने साबिक रत्नेचौर गाविस वार्ड नम्बर 1 बोगटी थर हालको बेनपा 1 रत्नेचौर म्याग्दी निवासी स्वर्गीय ओमबहादुर बोगटीका छोरा तथा स्वर्गीय लोकेश बोगटीका दाजु समाजसेवी श्री दिपक बोगटीज्यूले मानवीय सेवामा समर्पित हुँदै मुख्य प्रायोजकको भूमिका निर्वाह गरी निःशुल्क आँखा उपचार तथा मोतियाबिन्दुको शल्यक्रिया शिविर सफलताका साथ सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै उच्च सम्मानसहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ भनेर लेखिएको छ। यहाँ चाहिँ लियो क्लब भरत ढकाल अध्यक्ष लियो क्लब बेनी म्याग्दी, दिपेन्द्र भण्डारी अध्यक्ष Lions Club of Beni Mallas, Lions Dipendra Shrestha Lions Club of Beni City, Lions Laxmi KC अध्यक्ष Lions Club of Myagdi Dowa, Lions Kubir Kumar Shrestha अध्यक्ष लायन्स क्लब अफ बेनी म्याग्दी भनेर लेखिएको छ। योलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण क्लबका साथीहरूलाई चाहिँ हस्तान्तरण गर्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु र दिपकजीका परिवारलाई पनि म यो सम्मान पत्र ग्रहण गरिने म हार्दिक अनुरोध गर्न चाहन्छु। ल अध्यक्षज्यू सबै आउनु, क्लबका अध्यक्षज्यूहरू आउनुहोस् त यता। ल खै आँखा शिविरको संयोजक
ज्योति होइन यहाँ संयोजक।
हात लाएर यतातिर हेर्नुहोस् है, लेन्सतिर।
जीले सहयोग गरेको कारणले, दिपकजीको परिवारले सहयोग गरेको कारणले हामीले चाहिँ चस्मा र औषधि निःशुल्क वितरण गरेका छौँ र मोतियाबिन्दुको पनि निःशुल्क अपरेसन। विभिन्न गरिब व्यक्तिहरूलाई, गरिब जेन्डरलाई हामी चाहिँ अक्षय कोष राखेर पनि उहाँलाई चाहिँ पर्ने उपलब्ध गराउने भनेर हामी लागेका छौँ। दिपकजीको साथ हामीलाई चाहिँ जहिलेसुकै चाहिन्छ। हामी यो पृथ्वीमा रहन्जेलसम्म दिपकजीको साथ चाहिन्छ, दिपकजीको परिवारको साथ चाहिन्छ भन्ने मैले आशा लिएको छु। आउने दिनहरूमा पनि अब हामीले चाहिँ म्याग्दी अस्पताललाई पनि अगाडि बढाउने कुरा धेरै कुराहरू छ र धेरै क्षेत्रमा चाहिँ हामीले चाहिँ लाग्नुपर्ने, सहकार्य गर्नुपर्ने भएको हुँदा दिपकजीलाई पनि मैले चाहिँ सहकार्य गर्नको लागि पनि अनुरोध गर्दै दिपकजीलाई अन्तमा थोरै आफ्नो भनाइ राखिदिनुलाई म हार्दिक अनुरोध गर्छु।
हजुरले दुःख सुख गरेर यो टिमलाई साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद। धेरै बोलियो, धेरै नबोलौँ। मैले सायद केही दिन सकेको छैन होला यो म्याग्दी जिल्लालाई। आज यो लायन्स क्लबले जुन मलाई यो सम्मान पत्र दिनुभएको छ, सायद मैले म्याग्दी जिल्लाबाट पाएको पहिलोचोटि होला। जति सामाजिक काम सेवा गरे पनि यो सम्मान पत्र लिएर म आफ्नो कर्मथलोमा प्रवेश गर्दैछु। आगामी दिनहरूमा कुनै पनि समस्याहरू जिल्लामा आयो भने सूचनाको माध्यमबाट सम्पर्क गरिदिनु होला भन्ने सम्पूर्ण म्याग्दी जिल्लावासीहरूलाई अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद दिपकजीलाई सम्पूर्ण।
तपाईँहरूको अहिलेको आँखा
हुन्छ नि वीरेन्द्र चौक
ओमबहादुर बोगटी,
ओमबहादुर बोगटी रत्न चौरको।
उहाँको छोरा दिपक बोगटी। चिन्नुहुन्छ? सबैको ए उहाँलाई चिन्नुहुन्छ? उहाँलाई यता तपाईँहरूको आँखा अपरेसन गर्ने खर्च सबै उहाँले दिनुभएको।
रत्नेचौर ओमबहादुर बोगटीको छोरा।
उहाँलाई त चिन्नुहुन्छ होला, थाहा पाउनु होला।
म चाहिँ
डाक्टर साहबसँग
म चाहिँ मलेसिया,
उहाँको मलेसियामा व्यवसाय छ। हामीले यो अहिलेको प्रोग्रामको सबै उहाँले गरिदिनु भएको छ नि त आँखा शिविरको, त्यही भएर हामीले पनि यो
पर्सि तिनीहरूको होलिडे पनि थियो, त्यो होलिडे चाहिँ अहिले यहाँ म्याग्दीमै मनाएको। हजुरहरूलाई भेट्न पाइयो, खुसी लाग्यो। किनभने म्याग्दी चाहिँ राम्रै छ है अरूभन्दा।
उहाँले यो ड्रेस कहिले छोड्नुहुन्न, एउटा संसारभरि गए पनि।
कहिले
ए हिजो भने नि त अहिले।
उहाँको मम्मी।
म मेरो दुईवटा आमा, मेरो एउटा आमा, अर्को आमा हङकङमा हुनुहुन्छ, भाइ चाहिँ 35 इयर्स
उहाँको घर पनि गएको थिएँ पहिला, उहाँको घर पनि गएको थिएँ,
म त्यहाँ चाहिँ हङकङ लोकेश बोगटी सेतोमा राखेको मेरो भाइ सबै सकिसक्यो। अब भोलि यसो केही गरौँ समाजमा, राम्रो सेवा काम
अच्छा हिटर त छ।
घर पनि गएको थिएँ कि पहिला।
रत्नचौक।
बाबा हुँदाखेरि उहाँ गएको थिएँ क्या।
हजुर, बुवा बित्नुभयो,
बुवालाई चिन्नु
बाबासित यहाँ उन फेरि स्कुलमा उ गर्दाखेरि पनि कार्यक्रम पनि मेरो त यहीँ मङ्गलघाट हो।
ए
त्यहाँ बाबासित त्यहाँ स्कुलमा कार्यक्रम गर्दाखेरि त्यहाँ सँगै बस्ने पनि गरिन्थ्यो क्या।
भेटघाट गर्छु मैले।
यहाँ छोरी
ए छोरी,
उहाँ मैले चिनिच्छु कि सम्झिने हुनुहुन्छ हजुरको भैँसी मेरो
छोरा छोरा
छोरा ठुलो छ।
बुहारी
ए मङ्गलघाट हो।
हजुरको घर ए मङ्गलाघाट हो?
हजुर,
ए
निर्मलाको कान्छी सासु।
अन्त मेरो नातिनीहरू त्यहीँ पढ्ने, पहिला पहिला बुढा हुने त्यहाँ कार्यक्रममा स्कुलको कार्यक्रम हुँदाखेरि भेटाउने उ गर्ने गरिन्थ्यो क्या।
अहिले ज्वाइँको उमा प्रसादमा आइपुग्ला म कहाँ
कस्तो लाग्थ्यो?
उहाँले यसो उ गर्नुहुन्थ्यो, भाषण सासन गर्नुहुन्थ्यो। त्यहाँबाट माओवादी कार्यालयमा पनि मैले यो जमाना यस्तो गरेँ, यो जमाना यस्तो गरेँ, आज तिमीहरू माथि गए ठुलो भयो भन्छौ, मैले के गरेँ कसो गर्ने भन्ने कुरा थाहा छ, याद छ तिमीलाई भने त्यस्तो भन्नुहुन्थ्यो क्या।
उहाँको त छोराले गर्नु।
गर्ने मैले सानो सानो काम गरेँ यहाँ छु, बुवाले त्यही सिकाउनु भयो, सानो काममा नै महत्त्व हुन्छ भनेर।
हजुर, धेरै धन्यवाद, धन्यवाद बाबु, एकदम यस्तो गर्नु त हजुरले अरू के मान्छेले यो गरेँ त्यो गरेँ भन्नु होइन, यो गर्नुभन्दा त ठुलो धर्म त अरू केही पनि छैन।
योभन्दा ठुलो काम त के होला र? आँखा नदेख्ने आँखा देख्ने होला।
यत्रो हामी छित्रीहरूको चाहिँ गरिबको यस्तो
यो सौदाय लाएर हुने कुरो केही पनि
तर प्रायः सबै मान्छे गरिब छन् दाइ,
चाहिँ उसको चाहिँ सेवा गर्नुभयो बाबुले, उसलाई धन्यवाद।
सेवा नै हो धर्म।
अलिकति पैसावाला।